यहाँ सबैजनालाई अभिवादन, जय मसीह। म एड्रियन देवान। विशेष हाम्रो आउनै लागेको एउटा गीतको बारेमा केही जानकारी गराउन आएको छु। हाम्रो गीतको शीर्षक छ डाकुको ओडार। अनि यो चाहिँ हाम्रो आउँदै गरेको माइनर रेभोल्युसन भन्ने एल्बमबाट हो। जसरी एल्बमको शीर्षकले भन्छ रेभोल्युसन, अनि यो गीतले पनि एक प्रकारको क्रान्तिको सन्देशलाई बोकेको छ, एउटा क्रान्तिको आवाज हो। क्रान्ति भन्ने बित्तिकै चल्ती चलनमा रहेको समाजमा जति पनि कुअभ्यासहरू छ त्यसलाई धेरैचोटि उल्ट्याउन पल्ट्याउनको निम्ति सजिलै हुँदैन, अनि त्यहाँनिर क्रान्तिको आवश्यकता पर्दछ। त्यसकारणले यो गीतले पनि एउटा क्रान्तिको पुकारलाई बोकेको छ। विशेष गरी यो गीत चाहिँ बाइबलबाट इन्सपायर भएको छ। मत्ती 21:12-13, जहाँनिर यसरी लेखिएको छ, येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाँकूहरूको अड्डा बनाएका छौ। अनि यो चाहिँ पुरानो करार यशैया 56:7 र 8बाट प्रभु येशूले यो पदलाई कोट गर्नुभएको छ। यो गीतले चाहिँ विशेष गरी चर्चभित्र अभ्यास हुँदै आइरहेको कतिवटा कुतत्वहरूलाई चाहिँ हामीले सम्बोधन गरेका छौँ। जस्तै चर्च मण्डली चाहिँ एउटा अनुग्रहको समाज हो, अनि त्यहाँनिर चाहिँ हामी क्षमा र दया र धैर्यताको अभ्यास गर्छौँ। तर एउटा क्षमा अनि अनुग्रहको समाज भन्दा भन्दै पनि अनुग्रह र क्षमालाई चाहिँ एउटा आड बनाएर, छाता बनाएर त्यसमुनि चाहिँ भ्रष्टाचार, त्यसमुनि चाहिँ सबै प्रकारको कुअभ्यासहरू, पाप कर्महरू, दुष्कर्महरू फस्टाउनु चाहिँ हुँदैन। यस गीतमा चाहिँ हामीले विशेष गरी इमान्दारिता गुमेको अवस्थामा, विशेष गरी गोठालाहरूको तर्फबाट त्यो अवस्थामा त्यस्तै ल्याएको विकृतिहरू अनि त्यस कारणले पेलिएका साधारण विश्वासीहरू, उनीहरूको अवस्थालाई मध्यनजरमा राखेर यो गीतले चाहिँ विशेष गरी अब परिवर्तन चाहिएको छ भनेर एउटा आवाज उठाएको छ। अनि अर्को पद पनि म पढ्न चाहन्छु, मीका 3:5, परमप्रभु यसो भन्नुहुन्छ, मेरो प्रजालाई कुमार्गमा हिँड्न लाउने अगमवक्ताहरू चाहिँ कसैले तिनीहरूलाई खान दिँदा तिनीहरू शान्तिको घोषणा गर्दछन्। यदि त्यसले खान दिएन भने त्यसको विरुद्धमा लडाइँ गर्न तिनीहरू तयार गर्छन्। र इजकिएल 34:2-3, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इस्राएलका गोठालाहरूलाई जसले आफ्नै मात्र वास्ता गर्दछन्। के गोठालाले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? तिमीहरू दही खान्छौ, ऊनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरूले वास्तै गर्दैनौ। अनि यी पदहरूको, यी खण्डहरूको आधारमा यो गीत चाहिँ हामीले अलिकति आक्रामक ढाँचामा हामीले प्रस्तुत गरेका छौँ। र यो पनि भन्न चाहन्छौँ, यो कुनै पनि व्यक्ति विशेषलाई हामीले सम्बोधन गरेको होइनौँ। यो एउटा सामान्यतया जेनरल अडियन्सलाई, जसरी बाइबलको पदहरू जेनरली सबैलाई छ, त्यसरी नै हामीले यो सामान्यतया सबैलाई सुन्नेहरूलाई हामी पस्किन चाहन्छौँ र हामी आशा गर्छौँ कि यस गीतले एउटा परमेश्वरको राज्यमा प्रभाव पार्नेछ र परिवर्तन ल्याउनेछ। अनि हजुरहरूले यसलाई सकारात्मक ढाँचामा स्वीकार्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। जय मसीह।